हस् हस्
यहाँ विभिन्न प्रश्नहरू उठाएको छ।
हस् हस् हस्।
हेर्नुहोस्, यस्तो दमन हुन्छ, आफ्नो बाटोमा हिँड्न पाउनु।
एमसिसीको विरुद्धमा विरोध गर्दै आन्दोलन गरिराख्नुभएका हेमराज थापा विगत 10 दिनदेखि हिरासतमा हुनुहुन्थ्यो। हिरासतबाट हेमराज थापा रिहाई भइसक्यो। विगत 10 दिनदेखि हिरासतमा हुनुहुन्थ्यो।
उनीहरूको नाङ्गो चरित्र देख्यो, सत्ताको नाङ्गो चरित्र आम जनताले देखेका छन् कि उनीहरूमा कति दम्ब छ भन्ने कुरा।
हजुर,
त्यो दम्ब धेरै दिन टिक्दैन, रावण टिकेनन्, यिनीहरूको हुन् र।
हाम्रो मुद्दा प्रहरीसँग होइन, राष्ट्रबन्दी राष्ट्रघाती दलालसँग हो। राष्ट्रको विरुद्ध जो आउँछ त्यसको लागि हामी आवाज बन्द गराउँछौँ।
आन्दोलनमा त्यस्तो के गर्नु भएको थियो जसले गर्दा तपाईँलाई पक्राउ गर्यो?
मैले चाहिँ घेरा नै तोडेको थिएँ।
एकजना मान्छेलाई 9 दिनसम्म राखेर साइकोलोजिकल ब्ल्याकमेल गरेर उसलाई इमोसनल हेरेसमेन्ट गरेर बाहिर निकाल्यो भन्ने सोच होला राज्य सत्तालाई, तर त्यो घाममा सुकाइदिए हुन्छ। झन् परिपक्व र झन् परिष्कृत भएर उहाँ निस्किनु भएको छ र हामी अझ सशक्त ढङ्गले अन्य आन्दोलनका अरू चरणहरूमा पनि सहभागी हुनेछौँ।
कतिचोटि हिरासतमा परियो यो पछिल्लो समय?
लगभग धेरैचोटि पऱ्यो होला। एमसिसीको केसमा सबैभन्दा बढीचोटि हिरासतमा पर्नेमा मै पर्छु होला पनि लागेको छ मलाई। एमसिसी 16 गते छुट्यो,
होइन, तिमी त त्यत्तिकै भ्यानमा झुन्डेर पनि जान्छौ भन्ने प्रहरीलाई
भ्यानमा झुन्ड्यो, त्यो हावा तारी ती नचाहिने, तपाईँ त्यो यो नचाहिने गफ नगर्नुहोस्।
होइन।
हेमराज विचार हो, व्यक्ति होइन। राज्यले यो विचारलाई बन्दी बनाएर राख्न सक्दैन।
त्यतिखेर हाम्रो साथमा हेमराज थापा हुनुहुन्छ जो अहिले भर्खरै रिहाई हुनुभएको छ। करिब 10 दिनदेखि हिरासतमा हुनुहुन्थ्यो। एमसिसीको विरुद्धमा प्रदर्शन गरेकै कारण उहाँ हिरासतमा 10 दिन बस्नु परेको भन्ने सुनिएपछि अहिले भर्खरै छुट्नु भएको छ। हेमराज सर, हजुरलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्ते।
तपाईँ हिरासतमा पर्नुभयो, बाहिर त एमसिसी पास भयो नि त हेमराज सर।
अब हामीलाई हिरासतमा राखेर एमसिसी पास गर्नुको के अर्थ रह्यो र? होइन, यदि एमसिसी उनीहरूले राम्रो तरिकाले जनताको हितमा थियो भने युवाहरूसँग छलफल र बहस गरेर पारित गर्नु पर्थ्यो। त्यसकारण युवाको हातमा हथगडी लगाएर एमसिसी पास गर्नुको कुनै अर्थ छैन। त्यसलाई नेपालको युवाहरूले स्वीकार्दैनन्, मान्दैनन्।
हजुर हेमराज सर, तपाईँ भित्र बस्दाखेरि त्यहाँ कस्तो किसिमको व्यवहार भयो र तपाईँलाई कस्तो किसिमको मुद्दा चलाइएको थियो?
हजुर, सबै ठिक थियो। अभद्र व्यवहारको मुद्दा थियो। हाम्रो सबै साथीभाइहरू हामी त्यहाँ थियौँ, हामी 6 जना थियौँ
कतिजना हुनुहुन्थ्यो तपाईँहरूको? 6 जनाको ग्रुप हुनुहुन्थ्यो होइन?
हामी। तर यो के हो भने बाटोबाट नारा लगाइरहेको बेला शान्तिपूर्ण क्षेत्र अथवा निषेधित क्षेत्र थिएन, नारा लगाइरहेको बेला उठाएर लिनु चाहिँ खेदजनक हो क्या।
हजुर
त्यो भोइसलाई चाहिँ दबाएको मानिन्छ।
हजुर।
च्यालेन्ज हो तपाईँको गृहमन्त्री र सिडिओलाई, होइन? फेस टु फेस गफ गरौँ हामी। के भन्न खोजे हो तपाईँहरूले?
अब यो जति पनि हाम्रो एमसिसीको विरुद्धमा चाहिँ उत्रेका योद्धाहरू छन्, उहाँहरूलाई जति सक्दो चाँडोभन्दा चाँडो चाहिँ रिहाई गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
यो सङ्केत के हो हेमराज सर? यतिको दिनसम्म भित्र बस्नुको सङ्केत युवाहरूको आवाज दबाउनु हो?
दम्ब दम्ब कहाँ युवाको आवाज दब्छ र दबेर
दबाउनु त खोजियो नि।
के फरक पर्छ त्यसले? उनीहरूको नाङ्गो चरित्र देख्यो, सत्ताको नाङ्गो चरित्र आम जनताले देखेका छन् कि उनीहरूमा कति दम्ब छ भन्ने कुरा।
हजुर।
त्यो दम्ब धेरै दिन टिक्दैन, रावण टिकेनन्, यिनीहरूको हुन् र।
तपाईँले जुन रूपमा खरो रूपमा प्रस्तुत हुँदै आउनु भएको थियो, एमसिसी खारेज गरेरै छोड्छु भन्ने किसिमको अभिव्यक्ति दिँदै आउनु भएको थियो, अब के हुन्छ हेमराज सर? पास त भयो, पारित त भयो।
यसको नतिजा नराम्रो हुन्छ, राज्यले अकल्पनीय क्षति बेहोर्छ, जनता र युवाको आवाज दबाउनेलाई चाहिँ कारवाही हुन्छ। यहाँ पाण्डे पनि हुनुहुन्छ कि सोध्नुहोस् तपाईँ, उहाँलाई पनि सोध्न सक्नुहुन्छ सबै साथीहरूलाई।
हजुर हजुर।
भुवन विक्रम पाण्डे
अब त्यसो भए यो आन्दोलन जारी रहन्छ?
होइन, आन्दोलन भन्दा पनि के छ भन्नुभयो भने हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका थियौँ। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले जुन किसिमको हामीलाई पक्राउ गरेर गौशाला लाने अनि बाटामा तपाईँहरूलाई भोलिपल्ट सडकमा ल्याएर छोड्ने, हामी त्यहाँ आन्दोलनमा हामीलाई भन्दा भयो भने तिमीहरूलाई हत्केडी लगाइन्छ, गोली हानिन्छ, समस्या छ र मारिन्छ भन्दा पनि समस्या भएन नि त। ल्याएर गौशालामा ल्याएर छोडिन्छ तपाईँहरूलाई भनेर ल्याएर चाहिँ म्याद थप गर्न लगाउने होइन। अब सडकमा हामी युवाहरूलाई सडकमा राख्न नदिएर जेलमा ल्याएर हत्केडी लाएर भित्र थुनेर लाइभ टिभी लगाएर चाहिँ यो देश लुटे। हाम्रो मुद्दा प्रहरीसँग होइन, राष्ट्रबन्दी राष्ट्रघाती दलालसँग हो। राष्ट्रको विरुद्ध जो आउँछ त्यसको लागि हामी आवाज बन्द गराउँछौँ। कुरा बुझ्नु भएन? हामीसँग प्रहरीसँग कुनै दुश्मनी छैन। यो राष्ट्रिय दलाल राष्ट्रघाती दलालसँग समस्या हो। एमसिसी हामीले स्वीकार गरेका छैनौँ, अहिले नै गर्दैनौँ।
हजुर, तपाईँहरूले सडकबाट ढुङ्गा हान्नुभयो, त्यसैले नियन्त्रण लियो भन्ने छ नि, बाहिर गलत प्रचार भयो हो।
गलत, यही त कुरा छ त। यहाँनिर हेमराजी पनि यहाँ हुनुहुन्थ्यो। मान्छेलाई पिटेको मैले अघि नै भन्ने, पिट्दै भए हुन्थ्यो, गोली हान्छु भने भए समस्या थिएन, एकपल्ट मरिन्थ्यो।
सुहाउँछ।
तर के छ आपत्ति भने ढुङ्गा हानेका हो, बम हानेका हो, हात जोड्न मिल्छ, ढुङ्गा जोड्न मिल्छ। एउटा जिम्मेवार प्रहरी अधिकृतले ढुङ्गा हाने हो तिमीहरूले, त्यो जो हाने छैन हजुर भन्दा होइन, जोड्न मिल्छ, अहिले सिस्टम छ नि त हजुर।
त्यस्तो त्यस्तो भन्ने चाहिँ हाम्रो प्रहरीबाट पनि त्यस्तो खास हामीले गरेको चाहिँ गल्ती ढुङ्गा
हामी जस्ता मान्छेले न्याय पाउनु यो देशमा कतिले न्याय नपायो होला भन्ने कुरो यो आपत्ति छ कि हामीसँग।
कुन दुनियाँमा यो
कुरा भन्दा हामीले एमसिसी स्वीकारै गरेका छैनौँ। यो देशलाई द्वन्द्वमा लान खोजिरहेका छन्।
जो सर्वसाधारणलाई चाहिँ सर्वसाधारण जनतालाई पनि बाँच्नलाई चाहिँ एकदम गाह्रो छ।
हिजो विज्ञप्ति के निकाले त्यो हाम्रो के अरे बिल्डेन होइन,
यो अवस्थामा चाहिँ प्रहरीहरूले
ब्लिङ्कन, अमेरिकन विदेश मन्त्री।
बिल्डन विदेशी अमेरिकन विदेश मन्त्रीले बिल्डेनले चाहिँ एमसिसी पास गरेको भोलिपल्ट शेरबहादुरजीलाई चाहिँ फोन गरेर, प्रधानमन्त्रीलाई फोन गरेर तपाईँले युक्रेनलाई सपोर्ट गर्नुभयो, हामी हिंसा चाहँदैनौँ, कसैलाई सपोर्ट भन्ने कुरा होइन, कसो यो द्वन्द्व हुनु गलत हो होइन, सपोर्ट भयो हाम्रो युक्रेनलाई, यो देशलाई लडाइँ गर्न खोजे, द्वन्द्व गर्न खोजेको, दमन गर्न खोजेको हाम्रो आपत्ति छ। युवाहरूको आवाज जहिले पनि बुलन्दै हुन्छ।
अब यो क्रमशः चल्दै जान्छ कि अब यो सिलाउनुहुन्छ, के हुन्छ?
मैले अघि
सत्ताको नस्लीय चिन्तनको अन्त्य जबसम्म हुँदैन तबसम्म लडाइँ जारी रहन्छ। यसरी बुझ्नुहोस्। हामीले सिंहदरबार मागे होइन, बालुवाटार मागे होइन, हामीले राष्ट्रघात हुनु हुँदैन, युवाले रोजगारी पाउनु पर्यो, शिक्षा स्वास्थ्य राज्यको दायित्व हुनु पर्यो, राष्ट्रघात नगर भने हो। त्यो नगर भन्दाखेरि हतगडी होइन, गोली थाप्न पनि तयार छौँ हामी।
हिजोको दिनमा के गरे हामीले देखेनौँ, तर अहिले हामीलाई हत्केडी लगाएर प्रहरी कैदभित्र राखेर चाहिँ टिभी लगाएर चाहिँ खुल्ला राष्ट्र लुटे नि, देख्नुभयो नि तपाईँले, लाइभ राखेर के लाइभ राखेर जनतालाई बाहिर उफारेर लाइभ प्रश्न राखेर हामीले देश लुट्यौँ है, देश बेचेर खायौँ है, देख्नुभयो तपाईँले, देख्नुभयो नि, गरेको हो नि होइन?
लाइभ लाइभ लाइभ
एमसिसी तपाईँ चाहनुहुन्थ्यो, कोही जनता चाहन्थे होइन? ती हिजो सडकमा आएका युवाहरू फेरि पनि आउन आवश्यक छ। आज पनि विरोध कार्यक्रम भइरहेछ, हामी यसमा सहभागी हुन्छौँ।
हस्, हजुरको परिचय भन्नुहोस् त।
नमस्ते, मेरो नाम विद्या पाण्डे हो। म पेप्सी कोलामा बस्छु। म जब चाहिँ कन्सल्टेन्सीमा गर्छु है।
हजुर,
आन्दोलनमा पर्दा पर्दै म यहाँ गिरफ्तारमा परेको है।
कति तपाईँ पनि 10 दिनदेखि नै हुनुहुन्छ है?
हजुर,
तपाईँले त्यहाँ के आन्दोलनमा त्यस्तो के गर्नुभएको थियो जसले गर्दा तपाईँलाई पक्राउ गर्यो?
मैले चाहिँ घेरा नै तोडेको थिएँ, त्यही भएर मलाई पक्रियो अनि तल लगेर पुलिसले समाएर लिएर गयो। अनि समाएपछि यति जोडले समाउनु भयो कि, अनि मैले भने मलाई नसमाउनुहोस् जोडले होइन, म नेता होइन, म भाग्दिनँ भनेर मैले यस्तो प्रश्नहरू गरेँ।
हजुर, एमसिसीको विरुद्धमा तपाईँले घेरा निषेधित क्षेत्र तोड्नु भएको थियो होइन?
त्यही भएर मलाई।
हस्, एमसिसीको विरुद्धमा पक्राउ पर्नुभएका हेमराज थापा, जसको पक्षमा तपाईँले पनि बाहिर स्ट्याटस लेखिराख्नु भएको थियो, निरन्तर तपाईँहरू सहकार्यमै हुनुहुन्छ, आज हेमराज थापा छुट्नु भएको छ, कस्तो महसुस गर्नु भएको छ?
मलाई चाहिँ हेमराज थापा छुट्नुभयो, यो माला खादा अबिर लगाइयो नि, यो कतिजनालाई त खुसी लाग्यो होला, तर मलाई चाहिँ एकदमै दुःख लागेको छ।
हजुर
छुट्नु भएको अर्थमा दुःख लागेको होइन कि, तर एउटा बेकसुर मान्छे जो अब यो देशको एउटा खराब चाहिँ प्रवृत्ति विरुद्ध बोल्दै गर्दाखेरि, बाटोमा हिँड्दै गर्दाखेरि समात्यो र समातेर पनि एक दिन होइन, दुई दिन होइन, 9 दिनसम्म मानव अधिकारको हनन हुँदाखेरि चाहिँ आज यहाँ आएर मैले उहाँलाई माला लगाइदिँदा पनि मलाई भित्र मनबाट चाहिँ खुसी लागेको छैन।
हजुर हजुर
म के भन्छु भने यदि कुनै यो देशको एउटा नागरिकले राज्य विरुद्ध केही नराम्रो काम गर्यो भने उसलाई राज्यले धरपकड गर्छ, सोधपुछ गर्छ, हिरासत राख्छ अथवा जेलै पठाउँछ। तर यो देशको राज्यले नागरिकमाथि अन्याय र ज्यादती गर्यो भने त्यसको भरपाई चाहिँ कसले दिने? यो देशका मानव अधिकार कर्मीहरू कति छन् जो 9-9 दिनसम्म एउटा राष्ट्रवादी युवा चाहिँ हिरासतमा पर्दाखेरि उनीहरूको आवाज आएन। अलिकति सोफिस्टिकेटेड क्लासहरूको मान्छेहरूको इस्यु आयो भने मात्रै उनीहरूले चाहिँ मिडियामा बोल्नुपर्ने हो कि? मैले यही भएर बारम्बार आवाज पनि उठाएको थिएँ।
हजुर।
र त्यही हो, नागरिकको आवाजलाई दमाउन खोज्ने यो राज्य सत्ता एकजना हेमराज थापालाई चाहिँ हिरासतभित्र थुनेर उसको आवाज दबिँदैन, हजारौँ हेमराज थापाहरू जन्मिन्छन्। कतिसम्म एउटा युवाको आवाजलाई थुनेर सरकारले चाहिँ दमनको नीति अपनाउने, कहिलेसम्म साम्राज्यवादको हली भएर साम्राज्यवादको गुलाम भएर नेपाली युवाहरूमाथि दमन गर्ने, आजको यो प्रश्न हो। र हेमराज थापा अझ सशक्त भएर बाहिर निस्किनु भएको छ र हामीले अबका दिनमा गर्ने कारबाहीहरू, काम कारबाहीहरू पनि अब रोकिँदैनन्। यो आवाज दबाएर लुकाएर एकजना, मैले भन्न खोजेको के हो भने एकजना मान्छेलाई 9 दिनसम्म राखेर साइकोलोजिकल ब्ल्याकमेल गरेर उसलाई इमोसनल हेरासमेन्ट गरेर बाहिर निकाल्यो भन्ने सोच होला राज्य सत्तालाई, तर त्यो घाममा सुकाइदिए हुन्छ।
अब तपाईँको भन्न खोज्नुभएको, हजुर,
झन् परिपक्व र झन् परिष्कृत भएर उहाँ निस्किनु भएको छ र हामी अझ सशक्त ढङ्गले अन्य आन्दोलनका अरू चरणहरूमा पनि सहभागी हुनेछौँ।
हेमराज थापालाई छोड्दाखेरि केही शर्त त राख्यो होला नि त राज्यले, तपाईँले यो आन्दोलन सडकमा नजाने भन्ने?
होइन, उहाँलाई यहाँ सुन्नु न, कुनै शर्तमा समातिएको पनि होइन र कुनै शर्तमा छोडिएको पनि होइन।
त्यस्तो मान्छौँ हामी।
र कतिपय साथीहरूले भन्नुहुन्थ्यो भोलि छुट्नुहुन्छ, पर्सि छुट्नुहुन्छ, समात्दाखेरि चाहिँ उनीहरूलाई बिदाको दिन नचाहिने, छोड्नको लागि चाहिँ उनीहरूले बिदाको दिन भन्नुपर्ने। त्यसो भए त बिदाको दिन समात्न किन पर्यो त? सबै तिथिमिति हेरेर पुरा जोखाना हेरेर समात्नु पर्यो र छोड्दा पनि त्यसै अनुसार छोड्नु पर्यो कि नै भन्नु न। हामी कति दिनदेखि तडप्यौँ, उहाँ हिरासत परेको 24 घन्टापछि त छोड्छ होला कि भन्यौँ, हेरौँ 2 दिन भयो, 3 दिन भयो, यो 9-9 दिनसम्म एउटा मान्छेको मानव अधिकार हनन गर्नु भनेको यो राज्य एकदम असफल भएको र राज्य फेल भएको परिणाम हो। र यसमा सम्पूर्ण मेरा साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने कतिजना मान्छेले ए ठिक पर्यो यताउता भन्छन्, तर जब यो देशको माटोमा उभिएर राष्ट्रियताको पक्षमा बोल्दा यो देशको सरकारले तपाईँको टाउकोमाथि लाठी प्रहार गर्छ र तपाईँलाई हिरासत राख्छ भने त्यो पीडा त्यतिखेर मात्रै महसुस गर्न सक्नुहुन्छ।
हजुर
फेसबुकमा बोलेर कमेन्ट लेखेर दुई चारवटा कुरा गरेर चाहिँ नि उग्र राष्ट्र देखाउनेहरू आज यस्ता युवाहरूलाई समर्थन गर्न किन हिचकिचाइरहेका छन्?
ज्वालाजी, मैले एउटा प्रश्न सोध्न चाहेँ, एमसिसीको बारेमा खरो रूपमा बोलिराख्नु भएको थियो, अब एमसिसी पारित भयो, अब तपाईँहरूको धारणा चेन्ज हुन्छ कि त्यही तटस्थ रहन्छ?
होइन, हामी त पहिल्यैदेखि एमसिसीको विरुद्धमा हो। आज पनि यहाँनिर विप्लव लगायतका 5 दलको खुल्ला मञ्चमा कार्यक्रमहरू भइरहेको छ। सङ्घर्षका चरणहरू अगाडि बढी नै रहन्छन्। यो एमसिसी पास भयो भनेर हामी चुप्प लागेर घरभित्र बस्दैनौँ। हामीले आउने दिनमा गर्ने काम कारबाहीहरू हामीले कसरी अगाडि बढाउनु पर्ने हो, त्यो समय परिस्थिति र घटना अनुसार त्यसै अनुसारले हामी अगाडि जान्छौँ।
हस्, thank you so much. यता सोमजी पनि हुनुहुन्छ, जो आफै पनि एउटा जुझारु युवा पनि हुनुहुन्छ, उहाँ पनि धेरै दिन हिरासतमा बस्नुभएको थियो र उहाँलाई तपाईँको धारणा के छ? हेमराज थापालाई तपाईँ स्वागत गर्न आउनु भएको छ।
धारणा भन्दै गर्दा पनि हामी ज्वालाजीले भनिसक्नु भएको छ अघि नै, हामी खुसी यस अर्थमा छौँ कि राज्यले हामीलाई दमन गर्न खोज्दै गर्दा पनि हामी राज्यको दमनबाट बाहिर उठेर हामी बाहिर एउटा स्वतन्त्र नागरिक भएर निस्किन सकेका छौँ।
हजुर हजुर
यो अर्थमा खुसी छौँ कि आज राज्यले हामीलाई दमन गर्न खोजिरहेको छ, भित्र सडाउन खोजिरहेको छ। त्यो सडाउन खोज्दै गर्दा आम नागरिकका आवाजहरूसँग तर्सेर, आम नागरिकका आवाजहरूसँग डराएर आज हेमराज थापा लगायत यी सम्पूर्ण 6 जना साथीहरूलाई छोड्न बाध्य भएको छ। हामी यो मानेमा खुसी छौँ तर दुःख यो मानेमा छौँ कि आम नागरिकहरू सडकमा बस्दै गर्दा, आम नागरिकहरू सडकमा मुद्दा लिँदै गर्दा एमसिसी खारेज हुनुपर्छ भन्दै गर्दा राज्यले हाम्रो कुरा सुनेन।
हजुर,
राज्यलाई के लाग्यो भने यी सबै कुकुर भेडा हुन्, यी सबै भेडा बथानु, यिनीहरूको कुरा सुन्नुपर्छ भन्ने लागेन। तर एउटा कुरा हामीले के खबरदारी गर्न चाहन्छौँ भने यतिखेर उनीहरूलाई लागेको होला जनताको पावरमा हाम्रो जनताको केही हुनेवाला छैन, जनताले भनेर केही हुनेवाला छैन, हामी चाहिँ सत्तामा छौँ, हामीले जे पनि गर्न सक्छौँ भन्ने उनीहरूको एउटा गलत भ्रम छ। हामी एउटा इतिहास, हामी एउटा चाहिँ हामी धेरै पहिलादेखि एउटा चाहिँ कथा पढ्छौँ। रावण र रामको युद्धमा पनि पहिला रावणले एट्याक गर्थ्यो, राम चाहिँ केही पढ अर्थे, अन्तमा जित चाहिँ रामकै भएको थियो। र दैत्य र भगवान्को युद्धमा पनि कहिलेकाहीँ चाहिँ भगवान् अलि हारे जस्तो देखिन्थ्यो, तर लास्टमा चाहिँ दुर्गाले महिषासुरलाई छखा पारेकी थिइन्। यो दिन आउँछ जब हामी जनताहरू उर्लिन्छौँ, जबसम्म साँच्चीकै जनता बनेर उर्लिन्छौँ, यो राज्यले जब दमन गरेको छ, गलत गरेको छ, गलत क्रियाकलापको विरुद्धमा सम्पूर्ण रूपमा जनता एकजुट भएर यो राज्यलाई हामीले घुँडा टेकाउन बाध्य हुन्छौँ र घुँडा टेकाउँछौँ एक दिन। आज हामी चाहिँ माथि छौँ, जनताको माग सुनेको छैनौँ, जनता कोही होइन भन्दै यो भ्रममा नपर्नु होला। हामी जब त्यो दिन उठ्छौँ, जब हामी उठ्छौँ त्यो दिन तपाईँहरूको सत्य शराब हुनेछ, तपाईँको नाम निशान पनि रहने छैन। हामी यो खबरदारी।
thank you so much. यतिखेर हाम्रो साथमा अर्को एउटा जुझारु महिला हुनुहुन्छ, नेत्री हुनुहुन्छ, हाम्रो जिता बराल म्याम हुनुहुन्छ। हजुरलाई स्वागत छ म्याम।
धन्यवाद। म नेता होइन, नेता बनाउने अभियानमा छु र हेमराज विचार हो, व्यक्ति होइन।
तपाईँ
राज्यले यो विचारलाई बन्दी बनाएर राख्न सक्दैन।
हजुर।
उसको विचार अझै फराकिलो भएको छ र यो विचारको अब ढुङ्गा बर्सिन्छ। यहाँ एउटा हेमराजलाई थुनिरहँदा यहाँ 50औं हेमराज जन्मिसकेका छन्।
हजुर।
हाम्रो अभियान पनि यस्तै हेमराज, सोम, विद्या, आज राजनीतिको चाहिँ औँला समातेर गएकी विद्या भण्डारीको अगाडि विद्या पाण्डेले अहिले यो कुरा जुन हिम्मत गरेर एउटा आइरन होइन, एउटा आइरन गेट हल्लाउने एउटा महिला होइन, एउटा सशक्त एउटा छोरी जुन एउटा साहस देखाएकी छन्, यिनलाई हामी सल्युट गर्छौँ। र अब यो युवालाई चाहिँ हामीले नेता बनाएर स्थापित गर्छौँ र आउँदो निर्वाचनमा, स्थानीय निर्वाचनमा नै सयौँ युवाहरू गाउँ, वडा, पालिका, नगरपालिका, महानगरपालिकाबाट उम्मेदवार दिँदैछन्।
हजुर।
हामी यो अभियानमा छौँ। कुनै राजनीतिको चाहिँ गोटी बन्न अब युवाहरू जाँदैन, जानेहरू गइसके, हामीले बिदा गरेर पठाइसक्यौँ, हाम्रै अभियानबाट जन्मिएकाहरूलाई पनि पठाइसक्यौँ।
हजुर,
यसकारण यो स्वतन्त्र युवाको आवाज हो, यसलाई कसैले पनि एकदमै अवमूल्यन नगरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। तपाईँको लोकप्रिय मिडियालाई पनि धन्यवाद।
साउदीमा करिब 5 महिना बसेर आएँ। उहाँ सरद्वारा चाहिँ, हेमराज सरद्वारा चाहिँ हामी अहिले दुईजना सिरिप नेपाल झरेका छौँ। यदि अब सहयोग गर्नुभयो भनेदेखि चाहिँ अब तपाईँको सरकारी निकायले खोइ त अहिलेसम्म यत्रो 5 महिनासम्म अलपत्र परेको युवाहरूलाई खोइ त निकालेको भनेदेखि उहाँ जस्तो व्यक्तित्वलाई एउटा हिरासतमा राख्नु भनेको हाम्रो चाहिँ देशको कानुनी अपमान होइन र?
तपाईँहरूलाई सहयोग गर्नु भएन उहाँहरूले? हजुर, हो। तपाईँ जस्तो पीडितहरूको न्यायको लागि बोल्ने मान्छे आवाजभित्र राख्दाखेरि तपाईँलाई दुःख लाग्यो होइन?
हजुर हजुर, अहिले पनि न्याय खोज्न जाँदाखेरि एउटा प्रुफले भन्छ, के प्रुफ लिएर आउने हामीले?
आज तपाईँ उहाँ
जब बकैता साउदीमा टेकेर चाहिँ अहिलेसम्म हामीले एउटा क्षतिपूर्तिको माग गर्दाखेरि चाहिँ एउटा बकैता साउदीमा 5 महिना बसेर अहिले हामी यहाँ उत्र्यौँ। एउटा चाहिँ हामी गरिब भएको नाताले चाहिँ अलिकति चाहिँ हामीलाई राहत मिल्छ कि मेन पावरले क्षतिपूर्ति दिन्छ कि भनेर चाहिँ हामी त्यो सोच्यौँ। क्षतिपूर्ति माग गर्दाखेरि अब तपाईँको वैदेशिक रोजगारमा हामीले निवेदन हाल्दाखेरि उहाँको सरहरूले के भन्नुहुन्छ, प्रुफले। जब त 5 महिना त साउदीमा बसेकै प्रुफ छ त म काम नपाएर अब भनेदेखि कुन चाहिँ प्रुफ लिएर आएर दिउँ म, हो कि होइन ल भन्नु भनेदेखि कतिपय युवाहरू त्यसरी बसिरहेको छन्, अझ पनि आउँछु भनेर हात गुहार जोडिरहनु भएको छ।
हजुर,
उहाँहरूलाई सरकारी निकायले, श्रम मन्त्रीज्यूले सबैजनालाई सुन्नलाई एकदम आग्रह गर्छु।
हस्।
यति।
हाम्रो साथमा जुझारु युवा हुनुहुन्छ, हाम्रो भाइ, परिचय देऊ त तिम्रो।
नमस्कार, मेरो नाम विप्लव खड्का।
विप्लव खड्का ब्रदर, तपाईँ अहिले हेमराज थापालाई रिहाईको लागि रिहाई हुँदै गर्दा तपाईँ यहाँ आउनु भएको छ, के छ?
हजुर, हामी अहिले सम्पूर्ण युवाहरू जो देशको राष्ट्रियता र स्वाधीनताका निमित्त बचाउँछु भनेर लागेका युवाहरूलाई राज्यद्वारा विभिन्न क्षेत्रबाट दमन गरिँदैछ। हामी हाम्रो आवाज रोकेर राज्यले एउटा राष्ट्रघाती सम्झौता एमसिसीलाई पास गरेको छ। व्याख्यात्मक ढङ्गले भनेर नेपाली जनतालाई गुमराहमा पारेर जुन यो षड्यन्त्र रचेर यसलाई पास गरेको छ, यो एकदमै खेदजनक छ। हामी यसलाई विभिन्न क्षेत्रबाट प्रतिकार गरिरहेका छौँ, हामी प्रतिकार गर्नेछौँ। यो सम्झौतालाई कुनै पनि हालतले हामीले मान्ने छैनौँ। ती भरौटे दलाल राज्यलाई सकाउँछु भनेर लागेका नेताहरूले संसदबाट पारित गरे पनि सम्पूर्ण नेपाली जनताले त्यसलाई मनबाट पारित गरेका छैनौँ, त्यसलाई हामी प्रतिकार गर्नेछौँ।
ओ विप्लव ब्रदर, तिम्रो एउटा भिडियो निकै भाइरल पनि भएको थियो टिकटकमा लगायत, रोडमा सडकमा बसिरहेको थियौ, दुईजना मात्रै थियौ तर पनि नारा जुलुस गरिरहेको थियौ, एमसिसी खारेजको माग गरिरहेको थियौ, त्यो के थियो त्यो अवस्था अलिकति बताइदेऊ त।
यस्तो हामीले त्यो नेपाल प्रहरीलाई नागेर नेपाल प्रहरीभन्दा अगाडि गएर हामी नेपाल प्रहरी र एपिएफको बिचमा दुईजनाले नारा लगाएका थियौँ। त्यो एकदमै साहसको कुरा हो। हेर्नुहोस्, उताबाट ढुङ्गा बर्सिँदै थियो, बनी बनावट थिएन।
त्यो बनी बनावट त थिएन नि,
तपाईँ अहिले पनि सोध्न सक्नुहुन्छ त्यहाँ भएका प्रहरीहरूलाई, नेपाल प्रहरी र एपिएफको बिचमा बसेर हामीले प्रतिकार गरेका थियौँ।
दुईजना मात्रै थियो नि त त्यत्रो।
दुईजना मात्र होइन, त्यो दुईजनाले हजारौँ नेपाली जनताको बोली बोल्दै थियो, त्यो लाखौँ नेपाली जनताको आवाज हो त्यो भनेको।
हजुर।
दुईजनाले मात्र त्यो गएर टिकटकमा भाइरल हुन, युट्युबमा भाइरल हुन गरेका थिएनौँ। टिकटकमा भाइरल, युट्युबमा भाइरल हुनलाई हामी कमेडी भिडियोहरू बनाउँथ्यौँ होला होइन। ज्यानको जोखिम दिएर देशको राज्यको राष्ट्रियता र स्वाधीनता बचाउनका निमित्त हामी त्यहाँ जान्थेनौँ होला।
अब एमसिसी त पास भइसक्यो, अब के गर्छौ?
यस्तो सुन्नुहोस्, मैले बारम्बार भनिरहेको छु, एमसिसी नेपाली जनताले पारित गरेका होइनौँ के। एमसिसीलाई देशका भ्रष्टाचारी दलाल भरौटे नेताहरूले पास गरेका हुन्। स्वतन्त्र नागरिक जो देशको हक र हितका निमित्त सदैव लड्न तयार छन्, देशको हक र हितका निमित्त ज्यान दिन तयार छन्, देशलाई विकास उन्मुख बनाउन चाहने युवाले, नेपाली जनताले त्यसलाई पारित गर्न लगभग धेरैचोटि पऱ्यो होला।
कतिचोटि हिरासतमा परियो यो पछिल्लो समय?
एमसिसीको केसमा सबैभन्दा बढीचोटि हिरासतमा पर्नेमा मै पर्छु होला पनि लागेको छ मलाई। एमसिसी 16 गते छुटे,
होइन, तिमी त त्यत्तिकै भ्यानमा झुन्डेर पनि जान्छौ भन्ने प्रहरी
भ्यानमा झुन्डे त्यो हावा तारी ती नचाहिने, तपाईँ त्यो यो नचाहिने गफ नगर्नुहोस् न।
होइन, त्यो होइन, होइन, त्यो होइन,
कस्तो प्रश्न सोध्नु भयो तपाईँले? यो प्रश्न सोद्धा अलि लाज लागेन आफैलाई? तपाईँ एउटा स्वाभिमानी मान्छे होइन, कस्तो प्रश्न सोध्नु भयो?
होइन, लाजको कुरा होइन।
भ्यानमा कोही आफै झुन्डिन चाहन्छ? देशको लागि बोल्दै गर्दा कोही भ्यानमा झुन्डिन चाहन्छ? तपाईँलाई प्रश्न सोध्न आउँदैन, तपाईँको यो प्रश्न राम्रो भएन, तपाईँलाई प्रश्नै सोध्न आउँदैन रहेछ।
होइन ब्रदर, तिमीसँगकै आन्दोलनकारी साथीहरू सबै बाहिर हुन्छन्, तिमी मात्रै भित्र हुन्छौ जहिले नि।
यस्तो नि त, 17 वर्षको युवा विप्लव खड्कासँग आज राज्य डराएको छ। त्यही भएर बारम्बार 17 वर्षको युवा विप्लव खड्कालाई यो राज्यले दमन गर्न खोजिँदैछ, बुझ्नुभयो? जानी जानी म भ्यानमा होइन, अरूलाई छोड्छ मलाई पकड्छ, किनकि मसँग आजको राज्य डराएको छ।
त्यसो भए विप्लवको चर्चामा आउने फन्डा चाहिँ होइन, यसरी क्लियर हुँदा हुन्छ होइन?
होइन, अवश्य नै होइन, होइन।
सोमजी, तपाईँ पनि उहाँको साथी हुनुहुन्छ होइन? उहाँ बारम्बार तपाईँहरूकै आन्दोलनमा तपाईँहरू दुईजना, सम्भवतः तपाईँ दुईजना सबभन्दा धेरै हिरासतमा पर्ने व्यक्ति हो। तपाईँहरू किन पर्नुहुन्छ? तपाईँहरू किन भाग्नु चाहनुहुन्न कि के हो त?
यो सरासर बुझ्दै गर्दा राज्यले हामीलाई वाच गरेको, थ्रेट गरेको, हामी हिँड्न पनि अप्ठ्यारो, बाटोमा हिँड्न पनि नदिने।
ताकी ताकी हो?
बाटैबाट पनि समात्या छ।
एउटा रियालिटी कुरा के बुझ्नुपर्छ भने हामीसँग राज्य यति डराएको रहेछ कि हामी बाटोमा हिँड्न पनि नपाइने भयो। अब यिनीहरू बाटो हिँड्यो भने कतै राज्यलाई केही थ्रेट हुन्छ कि, कतै राज्यका चिजहरूलाई उनीहरूले चाहिँ के अरे अलि एक्सन लिन्छन् कि, अथवा हामीले गर्न पाउने काम, हामी जनता लुट्न पाउने काम त लुट्न पाइँदैन कि, हामी नराम्रो काम गर्न पाइँदैन कि, जनतालाई ठग्न पाइँदैन कि, यिनीहरू बाहिर आयो भने एउटा यस्तो खालको निकृष्ट सोच छ। त्यो सोचले गर्दा नै हामी जो भाइलाई झ्याप झ्याप लगेको छ।
मलाई फेरि लग्यो हेर्नुहोस्, 16 गते पछि, 16 गते रिहाई भएपछि फेरि मलाई गौशालामा हिँड्दै गर्दा गौशालाबाट पक्रिएको छ।
अनि विप्लव ब्रदर, तिमीलाई ताके आजसम्म कति दिनसम्म बस्यौ?
लगभग बसेँ होला, धेरै दिन बसेँ होइन। मलाई एमसिसीको केसमा नभएर पनि एमसिसीको केसमा लग्न त लग्यो, त्यसपछि फेरि अस्ति शिवरात्रिको दिन यतिसम्म नेपाल प्रहरी डराइसक्यो कि एउटा 17 वर्षको युवासँग भने बाटोमा गौशालाको चोकमा हिँड्दै गर्दा मलाई प्रहरीले समातिएको छ। हेर्नुहोस्, यति ठुलो दमन आज 17 वर्षको विप्लव खड्कामाथि गरिएको छ भने विप्लव खड्का जस्ता भोलि हजारौँ युवाहरू अब चुप लागेर बस्ने छैनन्, सबै ठाउँ ठाउँबाट उठिसकेका छौँ।
हस्,
यतिसम्म हामी बाध्य भयौँ कि हामी हँसिया लिएर संसद भवन अगाडि जानुपर्ने हामीलाई समय ल्यायो।
ढुङ्गा हान्ने काम पनि गर्यो
ढुङ्गा हानेका छैनौँ हामीले, ढुङ्गा हानेका छैनौँ। हामी त्यसलाई प्रतिकार गर्दै ती जो जो सांसदले एमसिसी पास गरेको थियो तिनीहरूको घाँटी छिनाल्न पनि हामी तयार।
होइन? तिमीलाई विप्लवलाई समात्दाखेरि ढुङ्गा हान्यो भनेर समात्यो भन्ने सुनियो।
यो सरकारले त जे मुद्दा लाए पनि हुन्छ। अवैध व्यवहार हामीले सरकारलाई गर्यो कि सरकारले हामीलाई गर्यो? 17 वर्षको विप्लव खड्का गौशालामा हिँड्दै गर्दा विप्लव खड्कालाई के मुद्दा लगाएर गौशाला प्रहरीले शिवरात्रिको बेलुकादेखि पछिल्लो दिनको बेलुका 24 घन्टा राखियो? के प्रश्नको लागि राखियो?
हस् हस्
यहाँ विभिन्न प्रश्नहरू उठाइसक्यो। हामी 2 मिनट सर रिक्वेस्ट गर्छु।
हस् हस् हस्।
हेर्नुहोस्, यस्तो दमन हुन्छ, आफ्नो बाटोमा हिँड्न पाउनु।